मैले मिनु मिठन होइन भलकको बहिनीसँग भेट भएको छु साथीहरू।
कोसीमा घिउ त्यस्तो भन्न।
कोसी भन्छ यसलाई। केर जान्छौँ एक घन्टा दुई सात डेढ घन्टा लाग्छ अब हामीलाई घर पुग्नु। पानी खाँदैछौँ हामीले। तारा खोलाको यस्तो तरिका पानी खाने छामा।
लु खा।
भयो, म त त्यति मात्र खान्छु। साथीहरू नमस्कार सबैजनामा। छामा
पानी खाने तरिका हाम्रो।
आज हामी फेरि आमा छोरी जाँदैछौँ। कहाँ जाँदैछौँ रे छामा? हामी कहाँ जाने हो भन्नु त?
हामी उहाँ धसमर जाने हो का। धसमर राष्ट्रिय परिचय पत्र आछ भन्छ, त्यही भएर जाने भनेको छौँ गरी।
वा त्यस्तो भन्न जान्नु भयो।
कस्तो हुन्छ अब त्यहाँदेखि मैले जाने भन्नु भन्नु।
अनि राष्ट्रिय परिचय पत्र आछ रे साथीहरू। अनि यताको जग्गाबाट भेगबाट हामी आमा छोरीको मात्र आएर छ। अझ एकजना साथीको आएको थियो, उहाँ आउँदै हुनुहुन्छ, तल्लोबाट आउनुहुन्छ अरे। हामी फेरि यता बेला सुरुबाट आएको छामा होइन, घाम ताप्दै जाने भनेर। अनि हामी हिँड्दैछौँ भिरको बाटो,
अलिअलि बादल लाग्छ, अलिअलि घाम लाग्छ,
तातो क्या फेरि।
फेरि तातो हुन्छ हो।
अनि हामी जाँदैछौँ साथीहरू, त्यहाँ गएपछि देखाउने छु है फेरि त्यो हामी कहाँ पुगिन्छ त्यो देखाउने छु। ल भिडियो हेर्दै गर्नुहोस् है साथीहरू। भयो, हामी त्यति परबाट आइयो है सामा। राम राम राम,
अझ उहाँ त्यो सालदाईको तकालोबाट हेर्दा त ठ्याम्मै झोरो जस्तो छ, झोरो जस्तो देखिन्छ।
तपाईँको घर ट्याक्कै देखियो दारामा। ल कति तारा हो क्या, बाफ्रे बाफ्रे।
कहाँ हो कहाँ हो तारो झोरो देखिन्छ हाम्रो घर त। ओहो,
तारा खोलै हो का होइन, उताको तारा खोला ठुलो खोला
हिमालै त्यस्तो
यस्तो देखिन्छ र नि
तल लाग्छ।
जस्तो।
उहाँदेखि चाहिँ अब त्यो तारा गाउँ सकै हुन्थ्यो।
त्यही त नि
अहिले
देखियो, यहाँबाट दोगारी देखिँदैछ। अबि हेर्नु छामा, डरलाई पनि देखिन्छ र तल दोगारी त।
दोगारी त बरु राम्रो देखियो।
ल यताबाट अब हामी जाने साथीहरू। यता पहिलाको तारा गाविस होइन, यता तारा खोला हामी यता जाँदैछौँ। अब यसो हुँदै जाँदैछौँ है साथीहरू।
पहिलाको पुरानो गाडी देखियो।
5 नम्बरको वडा कार्यालयमा जाँदैछौँ हामी। तपाईँ अगाडि अगाडि हिँड्नुहोस्, म त्यही फालै फाल आउँछु है। हेर्नुहोस् त साथीहरू भिड, आमा यसरी घाँस काटेको छ। बर्खामा कहाँ चिप्लो हुने त। ए भरे कसरी काटेको होला घाँस, हामी त सम्ममा बसेर को छामा क्या।
अति हिँड्ने यो बाटो आएर
मिलमा जाने पहिला पहिला धस्न होइन छामा।
गर्मीलाई मान्छे के भन्नु, घरमै फुट्थ्यो।
त्यही त नि, यही बाटो।
यता यति खर्च बोकिन खै बनाउने बाटो।
त्यही त नि,
उता त फलामको बनाएर हिँड्ने बेला यो नाला भए त्यस्तो खरेको छ, यस्तो लक लक डर लाग्छ कि अगाडि।
त्यही त नि। हामी तल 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 हिँड्दाखेरि ओ उताबाट बेलासुर जाने बाटो भन्ने अनि झारा लगाएर खनेको बाटो हो रे भन्नुहुन्छ छामाले। अनि मैले थाहा पाउँछु अलिअलि उहाँ खन्न जाने यो बाटो भनेको।
हो का, पहिला पहिला त्यही भैलोको पैसाले खनेको उता उता लामदारा त्यो डोराको सुटको बोल्ने त्यहाँ त खन्दै खन्दै तर्साउन आयो, आधी बाटो खन्नु भएन, फेरि झरन लागेछ नि।
त्यही त नि,
लाजा यताको आयो नि, झरन बोलायो, यो डोरो छिनालिहाल्यो नि, तिनीहरूले हिँड्ने
त्यही त नि, ठुलै खनेको रहेछन् क्या बाटो त।
बाटो त ठुलो बनाएको गरी त्यो भ्याएको एक्ला मात्रै हिँड्छन्। अब त्यो हामी कहाँ हिँड्ने फेरि कसो हिँडौँ हेरौँ हिँडिराखेको भन्ने मात्रै हिँड्ने।
ती माथि पनि
ओहो, क्षेत्रामा तर्साउनु बिहान
अका म कहिले कहिले हिँड्दाखेरि यति तर्स डराउने भन्ने हो मैले त।
बिहानमा यहाँ क्षेत्रा कति त हुन्छन्, भर्खर घाम फुल्ने रहेछ, खतरा त हुन्छन्।
त्यो परा सम्झिने अझ मैले माइत हिँड्नेका यही बाटो पहिला पहिला तल्लो बाटो फ्याम्न पाएको।
3-4 पटक त हिँडेकै बाटो छामा, उसो पछि बल्ल तल्लोबाट अलि हेम पाएर हिँड्यो। औदाराबाट हिँड्ने, पछि त हिँड्न छोड्यो त्यो औदाराको बाटो त तल तल क्या।
उदारा बाटोमा हिँड्नु यता फेरि कहिले त भर्खर लाग्ने बेलामा हिँड्नु
पिरौला लर्किला पिरौला। अँ क्या, त्यही त नि।
छोपिलो हुन्छ भनेर
अँ त नि, डर भन्ने छैन कर, छिटो चाहिएको करे हामीलाई फेरि है त नि।
दुःखले गर्दा खाने भन्दा यो बाटो उहाँ जाने हो भने उहाँ मसिना त्यो
कहाँ त्यो गोठा माथि?
उहाँ जाने मसिना जाने
ए उस यो अप्ठ्यारो त सुन्तला त नखाम क्या छामा भो, खुट्टा बिरिन्छ क्या अहिले हामीलाई, नखानुस् है। धन्न गुल्तेन धन्न अत्कियो र धिकमा यस्तो ओह्रालो भिरालो हाम्रो त बानी बिग्रिसकेको का साथी, त्यही भएर दुई त आमा छोरी काम नै काम नै छ। कसलाई दिए कर होला नि यस्तो बाटो आउनु, फेरि तल्लो बाटो गयो भने हुने रोडै रोड। सुन्तला हातमा समातेर अहिले तल गएर खाम्ला भनेको। के हँसाउनु। यता हेर्नु, आँसी उडाउने आएर सुन्तला खान लाम, धन्न गुल्ती आएन भिरबाट सुन्तला छोप्नु, धन्न भाग्य रहेछ भन्दै छोप्नु भयो।
भाग्य रहेछ भन्दा छोपेर बा पछि फेरि म आफैलाई चाहिँ हिटी हाँसो त लाइन।
रातो र पिरो भए करे खुट्टा कामी र हिँड्न त पहिला भारीसँग हिँडेको बाटो हो होइन, अब हिँड्न नछोरेपछि यस्तो धौन रहेछ का साथीहरू।
कति हिँड्यो नि आइ अब हाला पऱ्यो ल सरकार।
आँसी उरन्नेबाट देखिने दृश्य। अब हामी यता जान्छौँ ल जामछामा। अब
अब त सजिलो छ।
हिँड्नुभयो हजुर नै, म पछि पछि आउँछु। यहाँ हो गाछ भवन देख्न सक्नुहुन्छ यो गाउँमा। यताबाट झर्दैछौँ अब हामी फाइनल्ली तल रोडमा झर्न लाग्यौँ साथीहरू। यहाँ फेरि पानी खान लाग्यौँ छामाको घर आएर।
हतिसम्म त भयो होला।
के दिनुभयो फेरि यस्तो? के हो यो?
छिर्पी
छिर्पी सुकाउनु जाने भनेर होला करे
होइन, त्यस्तै झुन्नाको छ।
र सुन्तला। अनि कहाँ कहाँ यहाँ यत्रो फुला खाने रे सुन्तला, अनि कसरी खाने हो फेरि?
अन्त खै बोका बोका त हान्नु का, यहाँ त झन् तै चुहाइदिनु भयो का, बोका यहाँ चुहाउनु भयो कान्छीले खान्थ्यो
हजुर धोका पुग्छ, धोका पुग्छ यस्तो खाने खान्छ सक्छ।
भो हुन्छ यति बेसी।
मन पाएन कि।
ल खिच्नु यता छुर्पी तारा खोलाको
ल
अमिठो छैन मिठो भाइ, चौरी गाईको जस्तो।
हो र एउटा भाँडा लान्न मन पऱ्यो।
अका देखाउनु न फुला मकै।
ल ल ल ल ल ल ल ल यसको आमा छोरीलाई फेरि त्यस्तो गर्न मन लाग्छ फेरि भयो।
अहिले आउँछ नि होइन भिडियो युट्युबमा।
पर्खिन यहाँ सुन्तला पनि राम।
ल भाउ सुन्तला यहाँ आएको आमै सुन्तला यहाँ।
ल ल ए त्यस्तो हेर्न मन लाग्छ फेरि।
ओ राम राम सब लानेको अहिले फेरि यहाँ आएर मात्र हुन्न।
भिडियो
बोजूको उताबाट खान्छौ दिन्छौ।
यो त हो।
ल ल ल छोरीले कायम पार्ला, ल छोरीले कायम पार्ला है।
हँसाएको र। ल
मलाई बा बिगार्द्याङ कस्तो हुन्छ कस्तो म
आउने गरेर खिच्नुहोस्।
बिगारिदिन्छु क्या
त्यो घिउको डब्बामा राख्ने हो र
अहिले खिचौँ ल,
के नि हो भन्ने खाएको
पुरानो भाँडामा रहेछ, अहिले खिचौँ ल। यस्तो रहर गर्ने छैन र छामाले त।
भयो।
यस्तो ल
ल
हाँसो
रहर गर्ने चाहिँ
खिचिस् मजाले बनाएको कोसीमा घिउ।
नबोल्नुहोस् क्या,
कोसी भन्छ यसलाई।
त्यस्तो भन्न, कोसी भन्छन् यसलाई। जिजु बाजेले बनाएको कोसी भनेको कोसी।
त्यस्तो भन्न, केही भन्न लाग्यो
रसी खाने फेरि पुसै भन्छन्, रसी खानेलाई पुसै।
त्यस्तो त नभन्नुहोस् क्या,
तार त्यो त हतै त छैनन् गरी।
अँ का त्यही त नि, यो चाहिँ राख्नु भएको रहेछ क्या होइन जोगाएर।
त्यस्तो नभन्नुहोस् क्या,
अनि यसमा सँगाल्नुहुन्छ। कति बानको यो? एकपटक नि दुई बानको।
दुई बानको, दुई बान।
त्यस्तो नि यहाँ बग्ला जस्तो भएको क्या। अनि अघि देखाएको थिएँ मैले उताबाट, अनि भिडियो खिच्न पर्ला भन्ने सोचेर जाने बेला खिचेको छमा।
यो त अलिक पनेलो पनेलो थियो नि, यसो यसो लेस्याएको का न त फ्याट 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 बनाएर चाहिँ प्याट प्याट राख्ने हुन्थ्यो कि।
अँ बगिन जमिछ चिसोले होइन। अँ का त्यही त नि।
यतिकन त्यहाँ पनेलो भइरह्यो क्या, प्याट प्याट नबसेर।
ल
नबोल्नुहोस् क्या, भिडियो बनाएको त्यसले युट्युबमा।
ल छामा, मैले यो भिडियो लिएँ है, माइन्ड नगर्नु होला है। अब हामी जान्छौँ ल।
हस्।
अब आइयो करे छामा भाइरल गाउँमा आइयो करे। पारीबाट भाइरल भएको यो टिकटकमा यो गाउँ है, ताराखोला गाउँपालिका वडा नम्बर 5। अब हामी मुनतिर होइन, यता हो हामी जाने। पहिला गाविस हुँदाखेरि यहीँबाट हुन्थ्यो करे सबै कामहरू। अहिले चाहिँ वार्ड नम्बर 5 को कार्यालय रहेको छ साथीहरू यहाँ।
लाइनमा छन्।
राम्रो देखिन्छ यहाँबाट गाउँ। माथितिर ताराखोला स्वास्थ्य चौकी रहेको छ यता माथि।
अर्को लोटमा आउँछ।
त्यसो भए आइना
काम मागा माला
समाचार आउँछ, आयो भने
होइन, साँच्चै आउँछ क्या, आयो भने खबर भइहाल्छ।
मेरो आएर हेर त।
हामीहरूको
के हो नि?
अनि हामी यहाँ लाइनमा बस्ने हो, लाइनमा बस्ने हो यहाँ।
आएको हो, पर गएर लिएर आउँछ।
के गर्नु बसेको त्यहाँ तपाईँ?
मैले त बनाउने
बनाउने हो। त लिएर आउने।
नागरिकता पनि चाहिन्छ जान त।
अँ झन् खोज्दै दिँदै गर्ने रहेछ करे, आफै खोजेर लाने कति सजिलो रहेछ र।
ए मानिन्छ। एक्टिभ चाहिँ गरेर जानु पर्यो है।
ए हो, अनि कहाँ गर्नुपर्छ फेरि?
यता अगाडि
यता
के गर्नु पर्छ भन्छ र?
एक्टिभ गराउनु पर्छ अरे, लगेको भन्ने बनाउने होला
के हो एक्टिभ गर्नु?
हाम्रो तिले आएन नि त।
नि, प्रुफ गराउने होला नि।
आछ र, हो र,
हाम्रो तिलेको आएको नि।
खै हेर्नुभयो होला करे,
फोन गरिस् त हो, फोन
नम्बर छ भने फोन गरिदिनु त। आज मात्र हिजो भोलि हुन्न, तुरुन्तै आइहाल भन्नु त।
ठ्याक्कै छैन है मसँग।
ए कति दुःख होला।
पछि छुटफुटको दिन्न अरे।
पछि उयो जिल्लामा जानु पर्यो।
हो र, त्यसो भए त निर्मलालाई लिन आउनु भन्ने होला नि। हाम्रो निर्मलाको छ कि छैन हेर्नु त।
मेरो नम्बर छैन।
निर्मलाको छ।
छ।
बुढी औँला राख्नु, बुढी औँला।
नागरिकता छैन, दुई चारजना चाहिन्छ।
कसको नागरिकता नभएको?
एकजनाको
मतलब आफ्नो बनाउनेको नागरिकता नभएको?
आफ्नो छ श्रीमानको।
माथि तान्नु, माथि माथि। बस्नु त आमा, बस्नु। अहिले ठुलो आँखा हेर्न।
त्यो आँखा चिमचिम गऱ्यो भने त्यो गर्नु रहेछ। हेरेको हेरे गर्नु भन्नु त।
अलि माथि तान्नु त, माथि।
मगरको आँखा चिम्सी आँखा, अनि फेरि बुढी मान्छे बजेको त हेरेको हेरे गर्नुहोस्, नझिम्काएर भन्नु।
भएन कि?
एकदमै वेटिङमा छौँ हामी छामा, कतिखेर आउने पालो, अझ 5जना पछि आउँछ हाम्रो पालो। यता छ लाइन, हामी यता बसेको त्यो पछाडि।
मैले हाई गर्ने।
पर्विना के हो र भन्छ, सुतेको हाम्रो भेट भइयो खै यहाँ, किन निदाउन लानु। परिचय पत्र साथीहरू हो र, नबोलिकन बस्नु त त्यस्तै हुन्छ का। हामी झन् कति थाके हामी भिरबाट दौडी त। त्यही त नि।
कति नम्बरको हो यो?
फिङ्गर हाल्ने मैले।
ल माइजू समाउनु रे। यस्तो का चलन फेरि पहिला पहिलाको मान्छेको चुरोट बाँडेर खाने, भेट हुँदाखेरि सम्झना बिर्सन, त्यस्तोको चलन फेरि। आजभोलि हामीले के बाँड्छौँ रे?
हामी त चक्लेट होला नि, चुरोट खाइन्न हामीले।
चक्लेट अनि फेरि भेट हुँदा पनि बाँडेर खाने, अनि फेरि छुटिँदा पनि खाने क्या। छुट्टिनेलाई फेरि ल अर्का खाऊँ अन्त छुट्टिम्ला भन्ने फेरि चलन यस्तो हुन्छ क्या गाउँघरतिर साथीहरू। हाम्रो तारा खोलामा कहाँ भन्नु होला, हामीले फेरि सुन्तला गरौँ। ल लौ बुहारी, लौ
दियो कि नदियो बताले स्वात्तै लान्छ तुलबुलातिर यहाँ राखिदिनु नाको 10 भो म त खाएको
लौ नु तपाईँले दुईवटा झिक्नुहोस्, दुईवटा झिक्नु का।
दुई त झिक्ने के हो ला ला ला।
अँ का। ल अब हामी परिचय पत्रहरू पनि निकालिसक्यौँ साथीहरू। अब
यस्तो चिसोमा हामीले सुन्तला खान्छौँ।
अझ एक दुईजना साथीहरू हुनुहुन्छ, एकजना साथी छन् पर सुस्मिता, अनि फेरि भाइ पनि आउँदैछन् एकजना, थाहा नभएर। अनि अब जाने उडाउनु त पुङ्ग तिलकसँग अहिले जाने फेरि रमाइलो गर्दै।
तिलक तिलक आउँदैछन्। कुरा कति चौबिल त गर्छ त्यो गर्ने चाहिँ कति हँसाउँछ नाम त बाइक लिएर आएको रहेछ।
बोकेर ल्याउनु भएको छ के अरे त्यहाँ परको त्यो रहेछ है, त्यो हाम्रो अजुतको दिदी होइन र?
यिनी
अँ हो का, गयो र करण गयो र बोकेर ल्याउनु भएन।
यस्तो बोकेर ल्याउँछन् का भट्ट खाने नयाँ।
ओ भेना, खानाको व्यवस्था छैन, खाजाको व्यवस्था के को फोन फुक्दै बस्दै गरेको? चिया सिया दिने होला क्या त्यहाँ, त्यो ठुलो तिन ताले घरभित्र थियो, चिया पकाउनुहोस् गएर। स्वर छैन सालीहरू आयो होला नि। लौरो टेक्दै टेक्दै आउनु भएको छ, त्यो पहिला छुटेको भएर होला है नि।
मलाई त डर लाग्छ हो, त्यो लौरो त लर्कन्छ अन्त धुवामा
म अघि भिरमा ढन्न उछत्ती नगरे एक परात खेलेको थिएँ गरे सेट त।
सोन त लगेर के सत्ताले गरिरहेको भन्नु अझ।
अँ कहाँ त्यही त नि, खाना लेखेर हो क्या भिनाजुले। ल thank you है भिनाजु। ल खाने हो नि यस्तो तात पानी जाडोमा त, अघि जिस्काएको हामीलाई सेवा गर्नुभयो। ल thank you है भिनाजु। ल हामी वडा नम्बर 5 कार्यालयमा छौँ कि साथीहरू, यस्तो सेवा गर्नुहुँदैछ
पानी पैसो कसले दिने होला,
है, पैसो जस्तो है, निम्तै भएर हँसाउनु भएको छ आमाले।
कसले दिने होला पैसो?
बुवा यस्तो लङ गिलासमा खान पाइयो त होइन त, खाना लामो गिलासमा।
आँखा पैसो पनि कसले दिने होला? मैले त्यही भएर।
मिथुन मिनु मिठन होइन भलकको बहिनीसँग भेट भएको छु साथीहरू। तपाईँले युट्युबमा नि हेरिराख्नु भएको छ होला। हामी दुई बहिनी हो कि रोकाको छोरीहरू होइन
त्यही भएर दिदीलाई पनि सब्सक्राइब गर्ने अनि मिनु मिथुन भलगलाई पनि गर्ने।
गर्नु होला। आज हामी यो राष्ट्रिय परिचय पत्र लिने क्रममा वडा नम्बर 5 मा भेट भइएछ साथीहरू।
त्यही हो। दिदीले भिडियो बनाउनु भएको रहेछ, सबैले माया गरिदिनु होला। मैले चाहिँ भनेको छैन है।
तिमी त अलिक पछि आयौ, म फेरि पहिले आएँ। अनि तिमी एक्जाम सकेर आएको स्कुल भएर?
एक्जाम सकेर बारीबाटै निस्केर आएको भई।
त्यही त नि।
हामी फेरि हिँडेर आइयो, तिमी बाइकमा हिँडेर आयौ?
म नि हिँडेरै आएको नि, एक्लै आएको नि।
बहिनीको घर माथि हो, 5 नम्बर वडामै पर्छ माथि, हामी यता 4 नम्बर होका साथीहरू। ल हुन्छ है, मिनु मिठुन भ्लगलाई सब्सक्राइब गरिदिनु होला है साथीहरू।
त्यही हो। अनि भीमकला रोका छ नि दिदीको, दिदीलाई नि गर्नु होला।
मगर
त्यही हो।
आज हामी यहाँ भेट भएको होइन,
एक दिन चाहिँ स्पेसल भिडियो बनाउँछौँ दिदी र म मिलेर, साना साना युट्युबरहरूका।
मिलेर अगाडि बढौँ भन्ने हो हाम्रो एउटा सोखका है मान्छेको।
एउटा सोखिन मेमोरी कलेक्सन जस्तो नि हुन्छ, त्यही हो का।
मैले चाहिँ ल्याइसकेँ परिचय पत्र, बहिनीको अब पालो आउँदैछ लास्ट लास्ट।
मेरो चाहिँ पालो आउँदैछ।
अब हामी फर्किन्छौँ यहाँबाट साथीहरू। यस्तो छ माहौल। अब सकियो भन, अघि त लाइन थियो, एकदमै लाइन थियो।
अब सक्यो।
हुन्छ त नि है। ल ओ आज दाइसँग नि भेट भयो। तपाईँले कस्तो बाजा बजाउँदा है कति नाचिन्थ्यो कै। नाच्नुभन्दा नि सानो छँदा त म नाच्दैन थिएँ, ठुलो भएर सिकेको का बिहा भएपछि। त्यो माटि जिपतिर त्यो माइततिर बाजा हुँदाखेरि कति नाचेको।
पछि पछि सिकाएको
मैले गीत गाएको सम्झिनुहुन्छ सिप,
22 सालसम्म नाच्छु का
माछा।
त्यो म गीत गाउँदाखेरि कस्तो गाएको
यो बजाउँदा।
शिव हो, शिव पनि हो।
भन्नुभएको थियो तपाईँले है। यसरी भेट भएका आज हामी यहाँ 10 नम्बर वडा कार्यालय आएको बेलामा अनि दाइले टिकटकमा दोको बोकी बोकी नाचेको भन्नुहुन्थ्यो। अनि मैले फेरि दाइसँग थोरै भिडियो क्लिप लिनु पऱ्यो भनेर। दाइ हुन्छ त नि है।
ल त, हस् हस्।
यसलाई अब डल्लो बनाउने हो।
उसारो होइन र। यसले फोटो खिचेर घिन गर्ने।
अनि किन यस्तो फोटो खिच्ने? हामीले खाएको किन रहेछ?
ठुलो मकै खाँदाखेरि कस्तो मिठो
त्यही त नि, भन्छन् कहाँबाटै त्यस्तै हो।
भन्छन् भन्छ।
तिमीलाई त मरेको भनेर फालिदिएको रे होइन उता मलखाततिर, यस्तो बहान भाइ तिमीले बाँचेर त्यो गफी बहान र
मरेको मान्छे के
मम्मीलाई पनि त्यस्तै गरेको रे होइन, त्यही गोठो गइसक्यौ क्या तिमी त।
हो?
मम्मीलाई पनि केरापातमा राखिदिएको रे क्या मरेको भनेर,
हो, मलाई त फुलको पात आउने।
फुलको पातमा। अनि पछि सास फेरेपछि सेकेको रे क्या।
अब आगो देखाउने।
थाहा पाउनु त तपाईँले, थाहा पाउनुभयो तपाईँले? थाहा भएन भन्नु। चाउचाउ उमाल्न लाऊँ, अब खाएर जाने हो साथीहरू।
अनि रफिन उमाल्ने होइन म्याडम, रफिन त उमाल्ने होला गरे
कुन खामा रखिसकेको छैन भनेर
छ र भन्दै
छ कि छैन भन्दै सोध्नु त। यो जाडोमा चाउचाउ खाएर जाने भनेर अब चाउचाउ खाएर जान्छौँ साथीहरू हामी त।
नुडल्स खाएर जान्छौँ।
कहाँ रे छाप्रा,
कति भिजिट गरेको साप्रा
कहाँ है छाप्रा? त्यसै यस्तो कुरा गरेको होला। पहेँलो एकदम टिमुर राखेको कति मिठो भयो है चाउचाउ त।
पिलो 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 चाउचाउ
यसको सुप खाएर हामी रन्केर जान्छौँ। 1 घन्टा 2 7 1.5 घन्टा लाग्छ अब हामीलाई घर पुग्नु होइन।
राख्छ भाइ
ल ओइ सुस्मिता यता आएर, तिमी अर्को घर बस्यो भने गरे उतापट्टि हेरी,
2 घन्टा लाग्छ। कस्तो छ यहाँको नास्ता?
म त प्याउँछु अब यसरी।
तिम्रो चा त भयो क्या।
त्यहाँ थिच भनेको नि मैले, अनि थिचे ऊ नहाल्नुको छामा।
ओहो
खिचिस् मजाले बनाएको कोसीमा घिउ।
कोसी भन्छ यसलाई।
कोसी भन्छन् यसलाई। जिजु बाजेले बनाएको कोसी भनेको कोसी। रसी खाने फेरि पुसै भन्छन्, रसी खानेलाई पुसै। तार त्यो त हत्यो त छैनन् गरी।
का त्यही त नि, यो चाहिँ राख्नु भएको रहेछ क्या होइन जोगाएर। अनि यसमा सँगाल्नुहुन्छ। कति बानको यो? एकपटक नि 2 बानको।
दुई बानको
त्यस्तो नि यहाँ बग्ला जस्तो भएको क्या। अनि अघि देखाएको थिएँ मैले उताबाट, अनि भिडियो खिच्न पर्ला भन्ने सोचेर जाने बेला खिचेको छमा।
यो त अलिक पनेलो पनेलो थियो नि, यसो यसो लेस्याएको का न त फ्याट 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 बनाएर प्याट प्याट राख्ने हुन्थ्यो कि
बगिन जमिछ चिसोले होइन। त्यही त नि।
यतिकन त्यहाँ पनेलो भइरह्यो क्या, प्याट प्याट नबसेर।
ल
नबोल्नुहोस् त, भिडियो बनाएको त्यसले युट्युबमा।
ल छामा, मैले यो भिडियो लिएँ है, माइन्ड नगर्नु होला है। अब हामी जान्छौँ।
हस्
ल आमाले उता पर त पुरै अमृतसर रहेछ अन्त कान्लाभरि। ल अब कुचो पनि पाइयो भाइ।
कुच्चै कुच्चो छ यहाँ त।
ल के भन्ने भनेको रे? धन्यवाद तपाईँलाई भन्ने भने होइन मलाई।
तपाईँ खिचिदिनु भयो, धन्यवाद छ है।
हुन्छ ल ल घोडाको पुच्छर जस्तो भयो।
ल
ल गयौँ छामा।
ल ल ल हस्, धन्यवाद छ है।
ल ल अँ ल अँ ल ल धन्यवाद छ। करा देखियो घोडा पुच्छर जस्तो छामा।
कोसी घिउ पनि खिचियो, अम्लेसो कुचो पनि खिचियो, सबै कुरा
ओहो ल रमाइली छामा मेरो काकाको बुढी। ल हामी गयौँ है। ल
म त मोल बोक्ने कोही नि होला।
ल साथीहरू, अब साँझ पऱ्यो, झ्यामझ्याम हामी हिँडिहाम, घरतर्फ फर्किहाम होइन। ल सबैजनाले बाई गर्नुहोस्।
हजुर हजुर, बाई, हामी घरतिर लाग्यौँ।
किन लुक्याएको साइला दाइ?
छ्याक्कु नै किन छ्याक्कुन गर्नुभयो भन्नु।
लाखेरै
ल हुन्छ ल साथीहरू, बाई बाई।
तपाईँ किन बस्नु?